नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेश प्रहरी फरार सूचीमा रहेका अभियुक्तको खोजीलाई तीव्रता दिँदै वैशाख यता प्रदेशभर 97 जना फरार अभियुक्त पक्राउ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1945 पुग्यो। वर्षासँगै पहिरो खस्न थालेपछि कर्णाली राजमार्ग एक सातादेखि अवरुद्ध। राजमार्ग सञ्चालनका लागि काम भइरहेको मन्त्री केसीको भनाई। श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा पर्व देशभर मनाइयो। राखी बाँधेर दिदी बहिनी दाजुभाइ बीचको प्रेम सम्बन्ध बढ्ने धार्मिक विश्वास। एसिड आक्रमण गर्नेलाई दिइने दण्ड सजाय बढाउन संसदीय समितिको सरकारलाई निर्देशन। एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण तथा व्यवस्थित गराउनु पर्नेमा जोड। नेपाल स्थित जापानी दूतावास अगाडि जापान जान नो अब्जेक्सन लेटर लिनेहरूको भिड। जापान उड्नुभन्दा 72 घण्टा अगाडि नै कोरोना रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने। अब खबर विस्तारमा। कर्णाली प्रदेश प्रहरीले फरार सूचीमा रहेका अभियुक्तको खोजीलाई तीव्र बनाएको छ। अभियानै सञ्चालन गरी वैशाख यता प्रदेशका 6 जिल्लाका 97 जना फरार अभियुक्त पक्राउ परिसकेका छन्। सबैभन्दा धेरै सल्यान प्रहरीले 6 वर्ष 2 महिना 3 दिन कैद सजाय भोग्नुपर्ने 84 जना फरार अभियुक्तलाई 3.5 महिनाको अवधिमा पक्राउ गरेको हो। लकडाउनको अवधिलाई सदुपयोग गर्दै फरार अभियुक्त खोजी गर्न सबै जिल्लामा प्रदेश प्रहरी टोली खटाइएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। प्रदेश प्रहरीका अनुसार कर्णालीमा अदालतले कैद तथा जरिवाना सुनाएका 1969 जना अभियुक्त अझै फरार छन्।
वैशाखदेखि यता, वैशाख नौ जेठदेखि यताको मात्रै चाहिँ हामीसँग अहिले डाटा छ। त्यो हिसाबले हेर्दाखेरि पनि हामीले चाहिँ लगभग चाहिँ 90जना चाहिँ फरार प्रतिवादीहरू पक्राउ गरिसकेका छौँ भनेदेखि लगभग 70 वर्ष 6 महिनाको चाहिँ हामीले गरिसकेका छौँ। कैद सजायको चाहिँ भएकाहरूलाई चाहिँ नियन्त्रणमा लिएर सम्मानित अदालतसँग पेस गरेका छौँ र राजस्व चाहिँ लगभग 10-11 लाखको चाहिँ जुन जरिमाना छ त्यो असुल भएको छ। सुर्खेतको चाहिँ 5जना छ, दैलेखको 3जना, जाजरकोट 1जना, सल्यान 84जना, डोल्पा 2जना। अहिले आज हिजो बेलुकासम्म भनौँ, अब अहिले आजको त दिन भर्खर सुरु भयो चाहिँ ले पक्राउ गरेको छ र यसलाई चाहिँ अझ चाहिँ अगाडि जान्छौँ। अहिले जम्मा टोटल हाम्रो चाहिँ डाटामा चाहिँ सम्मानित अदालतबाट फैसला कार्यान्वयन क्रममा फरार रहेका चाहिँ 1969जना रहेछ। त्यो चाहिँ हामीले चाहिँ डाटा पनि हामीसँग छ, त्यो आधारमा हामीले चाहिँ खोज तलास गर्ने।
5 वर्षदेखि फरार रहेकाहरू पनि यो अवधिमा पक्राउ परेका छन्। फरार अभियुक्त पक्राउलाई तीव्र बनाएपछि अपराधीमा डर पैदा भएको एसएसपी बास्तोलाको भनाइ छ। जति वर्ष अगाडिदेखि अभियुक्तहरू भागे पनि उनीहरूलाई उन्मुक्ति नमिल्ने एसएसपी बास्तोलाले बताउनुभयो।
र यसले समाजमा आइपर्ने कानुन पालना गर्नुपर्ने रहेछ, अपराध गरेर छुट पाइँदैन भन्ने कुराहरूको चाहिँ अनुभूत आम नागरिकमा ती सबै पक्षहरूमा पुग्ने र यसले चाहिँ विगत पछि भविष्यमा अपराध नघट्नका लागि, अपराधको न्यूनीकरणका लागि यसले ठुलो चाहिँ एउटा सुझाव स्वरूप एउटा माध्यम एउटा रहन्छ भन्ने कुरो हामीलाई लागेको छ र त्यही क्रममा हामीले यसलाई अगाडि बढाएका छौँ। सक्रियताको कुरोमा अझ बढी हामीले चाहिँ यसलाई चाहिँ स्पेसल प्राथमिकता चाहिँ अलिक प्रमुख प्राथमिकतामा राखेर काम गरेको अवस्था हो।
एसएसपी बास्तोलाका अनुसार सुर्खेतमा 1154, सल्यानमा 297, रुकुम पश्चिममा 149, दैलेखमा 101 र कालीकोटमा 90 जना अभियुक्त फरार रहेका छन्। त्यस्तै जाजरकोटमा 83, डोल्पामा 30, मुगुमा 29, जुम्लामा 23 र हुम्लाका 13 जना अझै फरार रहेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, दैलेख अस्पताल र रुकुम पश्चिमको चौरजारी प्रयोगशालामा गरिएको परीक्षणबाट सोमबार थप 6 जनामा संक्रमण पुष्टि भएको हो। थपेका संक्रमित मध्ये दैलेख, सुर्खेत र रुकुम पश्चिमका दुई दुई जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1945 पुगेको छ।
पछिल्लो 24 घण्टामा यस कर्णाली प्रदेशमा आरटीपीसीआर विधिद्वारा कुल 211 जनाको परीक्षण भएको छ। 211 जनाको परीक्षण भएकोमा 6 जनाको नतिजा पोजिटिभ आएको छ भने 205 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। र 6 जना मध्ये सुर्खेत जिल्लाका 2 जना, दैलेख जिल्लाका 2 जना र रुकुम पश्चिम जिल्लाका 2 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा सोमबार थप 6 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1728 पुगेको महाशाखा प्रमुख डाक्टर तिवारीले जानकारी दिनुभयो।
र 24 घण्टामा यस कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 6 पुगेको छ। 6 जना मध्ये प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष, 8-20 आइसोलेसन सेन्टर दैलेखबाट 4 जना पुरुष र 1 जना महिला हुनुहुन्छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 211 जना आइसोलेसनमा रहेका छन्। वर्षासँगै पहिरो खस्न थालेपछि कर्णाली राजमार्ग एक सातादेखि अवरुद्ध भएको छ। सडक अवरुद्ध भइरहँदा सुर्खेत जुम्ला सडक खण्ड भएर यात्रा गर्ने नागरिकले भने शास्ति बिहोर्नु परेको छ। पहिरोले सडक पुरिँदा यात्रुहरू अलपत्र पर्ने गरेका छन्। सडकको जीर्ण अवस्थाले एकातिर दिनौँ जसो सवारी दुर्घटनाका घटना भइरहेका छन् भने अर्कोतिर सडक नै पुर्ने गरी आइराख्ने पहिरोले यहाँका नागरिक शास्ति भोग्न बाध्य भएका छन्। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाका अनुसार पहिरो समयमै पन्छाउन नसकिँदा सडक अवरुद्ध हुँदै आएको छ। राजमार्गको दैलेख, कालीकोट र जुम्ला सडक खण्डमा दर्जनौं स्थानमा पहिरो आएको छ। पूर्ण रूपमा पहिरो पन्छाएर राजमार्ग खुलाउने गरी काम भइरहेको एसएसपी बास्तोलाको भनाइ छ।
कर्णाली राजमार्गको स्थिति चाहिँ आज अलि ठिक छ, त्यही पनि यो कालीकोटको खुलेको छ, यता दैलेख र कालीकोटबाट जुम्ला जाने चाहिँ र दैलेखबाट चाहिँ कालीकोट जानेकोमा चाहिँ त्यो पाल्टाडा भन्ने एक ठाउँमा अहिले पनि पहिरो गएको कारणले खुलाउने काम भएको छ। तर जे हिजो अस्तिको भन्दा धेरै सुधार भइसकेको छ र त्यो पनि छिटै नै अहिले खुलिहाल्छ।
तीन तहकै सरकारले राजमार्गको सडक स्तरोन्नतिमा ध्यान नदिँदा पहिरोको जोखिम झनै बढेको छ। प्राकृतिक विपदका घटनाले मात्र नभई मानवीय त्रुटिका कारण पनि सडक दुर्घटना हुने गरेको छ। राजमार्गलाई तत्काल सञ्चालनमा ल्याउनका लागि स्थानीय तहलाई सक्रिय बनाउनुका साथै ठाउँ ठाउँमा डोजर राखेको र काम भइरहेको कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो।
पहिरोको कारणले अवरुद्ध भएकै भएकै छ सडक। त्यो सडक पनि अवरुद्ध हटाउँदै गर्ने, त्यसको लागि कर्णाली प्रदेश सरकारले कति डोजर चाहिने हो, कहाँ कसरी गर्ने त्यो विषयमा पनि डिभिजनसँग सङ्घीय सरकारका मातहतका डिभिजनसँग सहकार्य गरेर अगाडि बढ्ने र सडक पनि खुलाउँदै गर्ने, त्यसको निम्ति आवश्यक साधन स्रोत उपलब्ध गराउने।
साउन यताका 19 दिनमा मात्र कर्णालीका विभिन्न जिल्लामा पहिरोमा परी 22 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरीले दिएको जानकारी अनुसार यो अवधिमा सबैभन्दा बढी कालीकोटमा 17 जनाको ज्यान गएको छ भने रुकुम पश्चिममा 3, जाजरकोटमा 1 र सुर्खेतमा 1 जनाले पहिरोमा परी ज्यान गुमाएका छन्। आज श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा रक्षाबन्धन पर्व देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेपछि जौ, तिल, कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गरिन्छ। सनातन धर्ममा गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत र रक्षासूत्र धारण गरेमा नकारात्मक भाव र तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। गुरु पुरोहितले जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन वैदिक परम्पराको मन्त्र उच्चारण गरी यजमानको दाहिने नाडीमा धारण गराउने प्रचलन पनि रहेको छ।
परापूर्वकालदेखि नै हाम्रा पूर्वजहरूले सनातन हिन्दू संस्कृति, यो हाम्रो वैदिक सनातन धर्ममा यज्ञोपवीत र रक्षाबन्धनलाई बडा महत्त्वको साथ लिएको छ र वर्षभरि नै हाम्रो जीवनमा आयु आरोग्यता, धनधान्यादि र सुस्वास्थ्यको लागि कामना गर्नको लागि रक्षाबन्धनलाई रुद्राभिषेक गरेर, रुद्री पढेर जगाएर नक्षत्रहरूबाट चाहिँ शोधन गरिएको हुनाले यस्तो पवित्री धारण गरेर यो चाहिँ नि हामीले रक्षाबन्धन बाँध्दाखेरि हामीमा भएका चाहिँ नराम्रा ऊर्जाहरू नाश भएर दैविक शक्ति मानिसहरूलाई प्राप्त हुने हुनाले यो रक्षाबन्धनको परम्परा चल्दै आयो।
आजको दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउने प्रचलन पनि रहेको छ। सामाजिक मान्यता अनुसार राखी बाँधेर दिदीबहिनी दाजुभाइ बीचको प्रेम सम्बन्ध बढ्ने विश्वास रहेको छ। यस्तै आजकै दिन 11 थरीका गेडागुडी भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाने प्रचलन पनि रहेको छ।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमण गर्नेहरूलाई दिने दण्ड सजाय बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले सोमबार एसिड आक्रमणका पीडितसँग छलफल गरेपछि एसिड आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय कम भएको निष्कर्षसहित सम्बन्धित कानुनलाई समय सापेक्ष परिमार्जन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसका लागि समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महिला आयोगलाई समेत निर्देशन दिएको छ।
उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै आवश्यक समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ।
समितिले जोखिमयुक्त एसिडको सर्वसुलभ उपलब्धता हुँदा प्रतिशोध साध्ने हतियारको रूपमा प्रयोग भएकाले आवश्यक नियमन गर्न समेत सरकारलाई निर्देशन दिएको छ। एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण तथा व्यवस्थित बनाउन खरिदकर्ताको विस्तृत विवरण अनिवार्य अभिलेखीकरण गर्ने कार्य मिलाउन, पीडितको औषधि उपचारको व्यवस्था मिलाउन, कानुनी सहायता उपलब्ध गराउन, शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सरकारी रोजगारीमा प्राथमिकता दिने लगायतका व्यवस्था मिलाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ।
मानव जीवनको लागि जोखिमयुक्त यस्ता एसिडको सर्वसुलभ उपलब्धता प्रतिशोध साध्ने हतियारको रूपमा पनि विकसित हुँदै गएको छ। जोखिम नियन्त्रण नियामक निकायको दायित्व हो। यसका लागि एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्ने, खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्ने कार्य गराउन, हालसम्मका एसिड आक्रमण पीडितहरूको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन गर्न, प्रभावकारी रूपमा औषधि उपचारको अनिवार्य व्यवस्था तत्काल मिलाउन र सुनिश्चित गर्न, कानुनी सहायता तथा मनोपरामर्श प्रदान गर्न, शिक्षा उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन, आय आर्जनका लागि सक्षम बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग एवं सम्बद्ध निकायलाई निर्देशन गर्दछ।
समितिले एसिड आक्रमणका उजुरी तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। बैठकमा सांसदहरूले बजारमा एसिड सहज रूपमा उपलब्ध हुने भएकाले आक्रमणका घटनाहरू घटिरहेको उल्लेख गर्दै बिक्री वितरणमा कडाइ गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल स्थित जापानी दूतावास अगाडि जापान जान नो अब्जेक्सन लेटर लिनेहरूको भिड लागेको छ। बिदामा नेपाल आएका तर कोरोनाका कारण यतै रोकिएका नागरिकहरू पुनः जापान जानका लागि नो अब्जेक्सन लेटर लिन लामो लाइन लागेका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका कारण सम्पूर्ण उडानहरू बन्द भएका थिए। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै बिदामा नेपाल आएकाहरू यतै रोकिएका थिए। जापान सरकारले अगस्त 5बाट नेपालीहरूको प्रवेश खुला गरेपछि नो अब्जेक्सन लेटर लिन दूतावास आउनु परेको सेवाग्राहीले बताएका छन्।
जापानबाट फागुनको मार्च 2 तारिक आएर अड्किराखेको हुँ र जापान जानुको लागि जापानले यो 5 तारिकबाट जुन जापानबाट नेपाल आएर बसेर अड्केकाहरूलाई चाहिँ यो 5 तारिकबाट खोलेको छ र नो अब्जेक्सन लेटर लिनको लागि चाहिँ अहिले हामी यहाँ लाइनमा छौँ। एउटा सानो फर्म भरेर बुझाउनु पर्ने हुन्छ। त्यो बुझाइसकेपछि अनि जापान जाने रिइन्ट्री गरेर आएको व्यक्तिहरूलाई अनुमति छ। सेप्टेम्बर 1 तारिक पछाडि जानेहरूलाई चाहिँ यो कोरोना अहिले विश्वव्यापी रूपमा यो महामारी रूपमा फैलिएको कोरोनाको चाहिँ टेस्ट गरेर जानुपर्ने कुरा पनि भएको छ। अब के हो यो कुराहरू सबै बुझ्नलाई अहिले यहाँ आएको हो।
दूतावासले नो अब्जेक्सन लेटर दिएपछि जापान उड्नुभन्दा 72 घण्टा अगाडि कोरोना रिपोर्ट नेगेटिभ आएको हुनुपर्नेछ।
जापान सरकारले जो जापान गएर बिदामा आएका नेपालीहरूको लागि, जस्तै विद्यार्थी, डिपेन्डेन्टहरू जुनसुकै क्याटेगोरी भए पनि उनीहरूको लागि चाहिँ तपाईँले ल रिएन्ट्रीको लागि जो जो छ फेरि जान चाहनेहरूको उहाँहरूको लागि चाहिँ यहाँको गभर्मेन्टले रिएन्ट्री पेपर लिनुपर्छ है। यहाँको एमएससीबाट दूतावासबाट रिएन्ट्री पेपर लिएर आफ्नो जस्तै कोरोना 72 घन्टा पहिलेको चाहिँ रिपोर्टहरू देखाएर अनि आफ्नो टिकट काटेर नेपाल एयरलाइन्सबाट जान सक्छ भनेर उसले यो नियम ल्याएको हुनाले अहिले उसले यसको फर्मको लागि लाइन बसिरहेको छ। यो तपाईँलाई अस्ति जापान सरकारले चाहिँ अगस्त 5बाट खोल्दैछ, उतापट्टि नेपाली जान पाउँछ भनेको छ।
नयाँ भिसा भने अहिले खुलाएको छैन। यसअघि नै जापानमा बसेर अध्ययन गरिरहेका, रोजगारी गरिरहेका र बिदामा नेपाल आएका नागरिकहरू मात्रै जान पाउनेछन्।
हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश प्रहरी फरार सूचीमा रहेका अभियुक्तको खोजीलाई तीव्रता दिँदै वैशाख यता प्रदेशभर 97 जना फरार अभियुक्त पक्राउ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1945 पुग्यो। वर्षासँगै पहिरो खस्न थालेपछि कर्णाली राजमार्ग एक सातादेखि अवरुद्ध। राजमार्ग सञ्चालनका लागि काम भइरहेको मन्त्री केसीको भनाई। श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा पर्व देशभर मनाइयो। राखी बाँधेर दिदी बहिनी दाजुभाइ बीचको प्रेम सम्बन्ध बढ्ने धार्मिक विश्वास। एसिड आक्रमण गर्नेलाई दिइने दण्ड सजाय बढाउन संसदीय समितिको सरकारलाई निर्देशन। एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण तथा व्यवस्थित गराउनु पर्नेमा जोड। नेपाल स्थित जापानी दूतावास अगाडि जापान जान नो अब्जेक्सन लेटर लिनेहरूको भिड। जापान उड्नुभन्दा 72 घण्टा अगाडि नै कोरोना रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। Sungabha television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।